Hello everybody, this is me Anmol KC and you're watching Hit Nepal. जे हिट त्यही फिट।
नमस्कार, हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, चलचित्र कान्छीको ट्रेलर रिलिज कार्यक्रममा आखिर श्रीकृष्ण श्रेष्ठलाई सम्झँदै किन रोइन् अभिनेत्री स्वेता खड्का? आज हामी तपाईलाई त्यो भिडियो देखाउनेछौँ। निकै मार्मिक, निकै भावुक हुँदै स्वेता खड्का स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठलाई सम्झँदै रोएकी छन्। उनलाई आफूले कहिले पनि नबिर्सेको र कान्छी उनकै लागि समर्पित गर्दै बनाएको बताएकी छन् स्वेता खड्काले। स्वेता खड्काको आँसु झरेको छ फेरि आज एकपटक श्रीकृष्णलाई सम्झँदै स्वेता खड्काले आखिर के भनिन्, किन फिल्ममा सम्झिएन श्रीकृष्ण श्रेष्ठलाई, किन कान्छी फिल्ममा नेपा मुभिज हटाएर काया फिल्म्स राखियो भन्ने प्रश्नमा स्वेता निकै भावुक बनिन् र उक्त भावुक बन्दै स्वेता खड्काले कस्तो जवाब दिइन्, के थियो उनको कुरा, किन राखिएन नेपा मुभिज र काया मुभिज राख्नुको कारण के हो र स्वेता खड्काले बिर्सिएकी हुन् त श्रीकृष्ण श्रेष्ठलाई? भावुक हुँदै आँखाबाट आँसु झार्दै स्वेता खड्काले यसको जवाब दिएकी छन्। आउनुस् एकछिन कान्छी फिल्मको पत्रकार सम्मेलनमा स्वेता खड्काको यो भावना, स्वेता खड्काले जुन व्यक्त गरिन् त्यो हेरौं, त्यसपछि हामी तपाईलाई अन्य कुरा गर्नेछौँ।
उपस्थित सबैजनालाई फेरि पनि हाम्रो ट्रेलर यो पोस्टरको लागि यहाँहरूले देश विदेशबाट धेरै क्युरियोसिटी राख्नु भएको थियो। ढिला भएको होइन, हजुरहरूलाई आतुर बनाउनु पर्यो, त्यसको लागि क्षमा चाहन्छु। आज फाइनली हाम्रो फिल्मको हजुरहरूले यो ट्रेलर हेरेपछि केही उसम्म हामीलाई माया र आशीर्वाद दिनुहुन्छ, अझ धेरै माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। कान्छीको तर्फबाट, कान्छीको टिमको तर्फबाट आज यो माया, यो साथ, यो तपाईँ मिडियाज्यूहरूले र कान्छीको टिमले, कान्छीसँग एसोसिएट सम्पूर्ण डाइरेक्ट इन्डाइरेक्ट रूपमा एसोसिएट हुने टिमहरू र उपस्थित सबैजना उपस्थित भएर हामीलाई हौसला बढाउने सम्पूर्ण टिमहरूप्रति म सधैँ आभारी रहनेछु र यहाँहरूप्रति सधैँ धन्यवाद नदिइरहन सक्दिनँ। फेरि पनि यस्तै माया साथ पाउँछु भन्ने अपेक्षा लिएको छु। हामीले आकाश सरले हाम्रो बाबा होसिन्छ होइन, उहाँहरू बिना त म केही पनि गर्न सक्दिनँ। एउटा क्याप्टेन, एउटा डिरेक्टर, एउटा गार्जियन बिना मैले केही पनि गर्न सक्दिनँ र यो कान्छीको मेकिङमा मात्र होइन, एउटा गार्जियनको भूमिका निभाउनु भएको छ आकाश सर बाबाले र कान्छीसँग एसोसिएट सम्पूर्ण टिमले, मेरो भाइहरू यङ प्रड्युसर रबिन खड्का, शैलेश खड्का अनि तपाईँहरू मिडियाज्यूहरूले आजसम्म यो माया, यो साथ, यो देश विदेशमा प्रायः जस्तो कन्ट्रीमा यो मुभीको अफर आउँछ र कहिले रिलिज गर्ने आतुर हुनुहुन्छ, धेरै कन्ट्रीमा लिइसक्नु भएको छ ओभरसिज राइट। त्यो कारणले गर्दा म आफू अझै धेरै माया पाएको, साथ पाएको र सक्सेस भएको महसुस गरेको छु। मेरो मम्मी होसिन्छ, दिनदिनै मेरो नयाँ भिडियो हेरेर एउटा एउटा कमेन्ट गर्छिन्छ, अझ धेरै बोल्यो भने रोइसिन्छ होइन, म धेरै बोल्दिनँ। दिनदिनै भिडियो हेरेर उ गरेर कहिले म नसुतेको देखेर हुनसक्छ रातभरि पनि कुरेर बसिन्छ होला मैले चिन्ता ल्याएर। तिमी चिन्ता नलिउ न, त्यस्तो राम्रो कमेन्ट्स गरिरहेछ, त्यस्तो राम्रो भनिरहेछ सबैले भनेर मलाई हौसला दिइराखिन्छ। कान्छीमा एसोसिएट यहाँहरू म कसरी भन्नु, हृदयदेखि नै म एकदमै नर्भस भन्दा पनि धेरै माया, धेरै ऊ भएको महसुस गरेको छु। यहाँहरूले जति माया दिनुभएको छ नि मलाई आजसम्मको मायाले मलाई साँच्चै पनि सक्सेसको बाटोतिर डोर्याइरहेको छ। यहाँहरूको साथ बिना म केही पनि गर्न सक्दिनँ। हाम्रो टिमले सबैले मिहिनेत गरेको छ, यो साथ सधैँ पाउँछु र फेरि पनि तपाईँहरूको मन जित्न म हरपल कोसिस गर्नेछु भन्ने।
एउटा सहज छ, एउटा अलिकति गाह्रै पर्ला।
भन्नु।
सहज तरिकाले दिनु होला।
हजुर।
श्रीकृष्ण श्रेष्ठजीलाई अगाडि कस्तो मजाले तपाईँले सम्झिनु भएको छ।
हजुर, हजुर।
मलाई है।
हजुर।
तर हेर्दै जाँदाखेरि चाहिँ श्रीकृष्ण श्रेष्ठसँग जोडिएका अरू चिजहरू मैले यहाँ सहकार्य गरेको पाइनँ।
हजुर, हजुर।
काया फिल्म्स दर्ता गर्नुभयो, मुभिजसँग एसोसिएट किन भइदिएन?
हजुर। हजुर, हजुर।
त्यो पनि खोज्छ होला।
Exactly, thank you so much है।
मेम्बर हुनुहुन्छ तपाईँको यहाँ।
हजुर, हजुर।
उताबाट मैले खै यहाँ देखिनँ सायद।
आज मेरो सासूमा, ठुलो सासूमा बित्सेको आज 10 दिनको काम सकेर यहाँ आएको म रेडी भएर, 10 होइन 11 दिनको। त्यहाँ अहिले पूजा भइरहेछ, कोही पनि आउन मिल्दैन। Because जो आफ्नो घरमा जुनसुकै प्रब्लम भए पनि हामीले यो चलचित्र क्षेत्रलाई, यहाँ मिडियाहरूज्यूलाई मैले घरिघरि यो प्रेस सो सार्न सक्दिनँ, त्यो रिजन हो, उहाँहरू त्यो कारणले यहाँ हुनुहुन्न। फर्स्ट डे नै एउटै हल बुक गरेर सब परिवार फिल्म हेर्ने भनेर हाम्रो निर्णय भएको छ। भर्खरै त्यहीँबाट आउँदैछु म, त्यहाँबाट आएर केही खाएको पनि छैन, because त्यहाँ स्टिल पूजा भइरहेछ। सायद मलाई मेरो पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ होला, मैले अपेक्षा गरेको छु। र अर्को कुरा, श्री दादाको काया फिल्म्स भनेको नेपा मुभिज हो, यसको निर्मावलीहरू सबै नेपा मुभिज हो।
काया नेपा मुभिज मेरो नामबाट ज्योतिषले अलिकता नाम चेन्ज गर्दा अझ बेस्ट हुन्छ भनिसकेपछि नेपालाई काया बनाएको हो, एज it is company हो। यो पनि म मेरो तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र उहाँलाई सम्झिएन भन्नुभयो होइन, अरू कार्यमा मैले बिर्सेको भए पो सम्झिने, कुन चाहिँ सिचुएसनमा मैले बिर्सेको छु र उहाँलाई सम्झिनलाई एनी टाइम एनी मोमेन्ट जब तपाईँहरूसँग स्पेसली मिडियामा आउँछु नि, म सधैँ उहाँलाई मिस गर्छु, अझ धेरै मिस गर्छु। र यो मुभी पनि उहाँकै लागि बनाएको हो, उहाँको कामलाई नै समर्पित गर्नलाई बनाएको हो र उहाँको फ्यानहरूलाई बनाएको हो। र यहाँ मेरो आज सबैभन्दा सानो फ्यान रातभरि नसुतेर मलाई भेट्न आउनुभएको रहेछ, चक्लेट फ्लावर्स लिएर मलाई भेट्न आउनुभएको छ। यहाँ पछाडि हुनुहुन्छ शाश्वत, उहाँले भन्नुभयो रातभरि बिउजिँदा पनि कतिखेर जाने, स्वेता दिदीलाई के भन्ने भनेर मेरो सबै मुभीको कुराहरू, उहाँसँगको कुराहरू बाबुलाई थाहा रहेछ। यही हो तपाईँहरूको माया, यो साथ म कहिले पनि बिर्सिन सक्दिनँ। उहाँलाई कहिले पनि हामीबाट टाढा गएको फिल गराउनुहुन्न, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, खुसी लाग्छ। अरू नेक्स्ट।
Thank you. अर्को यो तिनटै फिल्म चाहिँ तपाईँका दुईवटा सुपरहिट फिल्मको नाम पनि क कबाट उठाएको छ, एउटा कहाँ भेटेला, अर्को कोहिनुर र यो कान्छी, यो संयोग कसरी मिल्यो होला?
हजुर, एउटा कोहिनुर कान्छी। संयोग भनेको म पनि यही कल्चर, एउटा परम्परा र धर्ममा हुर्किएको छोरी हुँ र उहाँ पनि एकदम धर्ममा विश्वास गर्नुहुन्थ्यो र हामी आकाश सर पनि, र आकाश सरको पनि क नै फाप्ने नाम, उहाँले डिरेक्सन गर्नुभएको कोहिनुर सुपरहिट र कान्छी शिव रेग्मी सरले डिरेक्सन गर्नुभएको कान्छी पनि सुपरहिट र यो काया फिल्म्स होइन, कहाँ भेटेला शिव रेग्मी डाक्टर साहबले।
कहाँ भेटेला?
र यो कान्छीको कुरा गर्नु पर्दाखेरि यो पनि जुरेको, संजोग होइन, जुरेको हो हामीलाई। र कान्छी रिमेक बनाउन खोजेको होइन, जुरेको। Thank you. अरू thank you so much. यहाँहरू अरूलाई केही सोध्नु मन छ? सरी, म दुःखकै टाइममा थिएँ, तर पनि अस्ति पनि हामीले टेक्निकल कुराले सारेको भनेको थिएँ, रिजन यही रिजन थियो जुन कुरा मैले आज क्लियर गर्न पाएँ र यहाँहरूलाई मैले टाइम पनि दिन पाइरहेको थिएन इन्टरभ्यूको लागि। त्यही हो, हामी दुःखमा थियौँ र त्यो दुःखको मोमेन्टमा मैले अस्ति प्रेस सो गर्न सकिनँ र हिजोबाट काम सकेको कारणले गर्दा मात्र म आज प्रेस सो रिलिज गर्न सक्षम भएँ। पर्सि गर्न सक्थेँ, फेरि पनि हाम्रो हलमा ढिला भइसक्यो। डिस्ट्रिब्युटरदेखि सबै फ्यानहरू, इन्टरनेसनल ओभरसिज राइट लिनेहरूले हामीलाई धेरै नै प्रेसर दिनुभएको कारणले अनि हामीले यो काम सकाएर म यो ट्रेलर रिलिजको लागि आएको हुँ। Thank you so much सबैजनालाई। Thank you.
मेरो छ। दयाहाङ दाईको चाहिँ उपस्थिति किन नभएको? तर एकचोटि यो गीत तल रिलिज गर्दाखेरि पनि हुनुभएको थियो।
दया दाई अस्ति हाम्रो ट्रेलर क्यान्सल भएको थाहा छ है यहाँहरूलाई, अस्ति रिलिज हुने भनेर भनेको थियो। त्यो रिलिजको लागि उहाँ सबै काम छोडेर हङकङबाट यहाँ ल्यान्ड हुनुभएको थियो, तर त्यतिखेर टेक्निकल प्रब्लमले हाम्रो ट्रेलर रिलिज भएन र यो रिलिज टाइममा दाईको घरमा कुल पूजा भइरहेछ भन्ने इन्फर्मेसन दिनुभएको छ र वीरगन्जमा एउटा प्रोग्राममा थिएँ र त्यहाँबाट आउन यो फ्लाइटको कारणले अलि असजिलो भयो भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र उहाँले अर्को रमाइलो कुरा गर्नुभएको छ, जुन जुन ट्रेलरमा म उपस्थित हुन पाएको छैन त्यो फिल्म सुपर हिट भएको छ स्वेताजी, don't worry भन्नुभएको छ। त्यो कारणले मलाई यति खुसी लागेको छ कि दया दाईको उपस्थिति नभएकै राम्रो भयो, यो मुभी हिट हुने सङ्केत हो, यसको लागि मलाई एकदम खुसी लागेको छ। यो उहाँलाई सोध्नु होला, उहाँले यहाँहरूले प्रिभियस भिडियोहरू पनि हेर्नु होला। ह्याप्पी डेजको के सरी अस्ति मिस्टर झोलेको उसमा कोही के अरे कान्छीको सुटिङ भइरहेको थियो होइन, अनि दाइ कबड्डीमा नि भने थिएन नि म, अनि यसमा नि भने म पनि थिएन अरे कि, त्यसो भए कान्छी हिट भनेर मैले आनन्द मानेको थिएँ, उहाँ आए पनि केही छैन। हजुर, अरू पहिलो गीतमा आउनु भएको थियो उहाँ होइन, अब प्रिमियरमा पनि आउनुहुन्छ। पर्सि हाम्रो 23 गते म्युजिकल नाइट हुँदैछ अन्नपूर्णमा होइन, जुन चाहिँ स्वेताश्री फाउन्डेसनको लागि fund raising program plus Kanchhi musical night, कान्छीको सबै एक्टिभिटिजहरू लाइभ हुँदैछ, यहाँहरूको उपस्थित हुनेछ। त्यतिखेर धेरैभन्दा धेरै जानकारी गराउनेछौँ। अझ हाम्रो पार्टनरहरूलाई, प्रमोसन्स पार्टनरहरूलाई हामी त्यहाँ टोकन अफ लभले सम्मान गर्दैछौँ। धेरै एक्टिभिटिज छ। स्वेताश्री फाउन्डेसन र कायाको एसोसिएट त्यहाँ अझ धेरै डिटेल्समा हेर्न पाउनुहुनेछ यहाँहरूले। 6 फेबमा, फेब 6मा नाइटमा हुन्छ यो प्रोग्राम। एनटिभीले लाइभ गर्दैछ, सबैजनाले एनटिभी हेर्नुभयो भने चाहिँ लाइभ हेर्न पाउनुहुन्छ। Thank you.
स्वेता दिदी, खासमा न्युजहरूमा आउँदाखेरि वा तपाईँहरूले घोषणा गर्दाखेरि प्रज्वल सुरज गिरी र अनु शाहको भिडमा हुन्थ्यो भन्छ, ट्रेलरमा काहीँ पनि कुनै पनि दृश्य देखिएन।
हजुर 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 त्यो पनि मुभी हेरेपछि किन सो नगरे रहेछ भन्ने कुरा यहाँहरूलाई क्लियर हुन्छ। अफकोर्स म कुनै पनि आर्टिस्टहरूलाई तलमाथि उ गर्न चाहन्न होइन। अनुजी पनि एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ, उहाँले यति राम्रो काम गर्नुभएको छ यहाँहरूमा, म उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँ पनि घरायसी कारणले म बिजी छु, आउन सकिनँ भन्ने कुरा जानकारी दिनुभएको छ। र प्रज्वल सुजल गिरी त अझ किन देखाएनौ भनेर र गीतमा थोरै मात्र किन नाच्न दिया भन्ने धेरै क्युरियोसिटी राख्नु भएको थियो। त्यो पनि मुभी नै हेर्नुपर्छ त्यसको लागि। Thank you. अरू म एन्सर दिन्छु सबैलाई समग्रमा, एक वान बाई वान दिनुभन्दा सबैजनालाई भन्दा अलिक रमाइलो लागिरहेछ। यहाँहरूले भन्नुभयो हुन्छ केही पनि। अरू? Thank you so much, thank you यहाँहरू सबैलाई। यहाँहरूको उपस्थितिले अझ धेरै ऊर्जा मिलेको छ, स्पेसली मिडियाज्यूहरूलाई। हजुरहरू बिना त हाम्रो कुरा केही गरी पनि दर्शकमा पुग्दैन र यो पुलको काम गरिदिनु भएको छ। मेरो तर्फबाट, कान्छीको तर्फबाट, कान्छीको टिम, आकाश सर, हामी होल फ्यामिलीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you.
आदरणीय दर्शकवृन्द, फिल्म कान्छीको ट्रेलर रिलिज भएको छ। तपाईँलाई ट्रेलर कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला। नेपा मुभिज नराखेर काया मुभिज राख्नु सही थियो या थिएन, स्वेताले जुन तर्क गरिन् त्यो तर्क तपाईँलाई कस्तो लाग्यो त्यसको पनि कमेन्ट गर्नुहोला। कान्छी जुन फागुन 4 गतेबाट रिलिज हुँदैछ, हामी कान्छीको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रा एडिटर तथा फोटोग्राफर शङ्कर गिरीको साथमा हामी सबैलाई बिदा दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।